घरतिर रोपेको फुलहरू के फुल भन्ने कि, यो जङ्गलमा आफै नेचुरली फुलिरहेको फुलहरू नै फुल जस्तो लाग्छ क्या मलाई चाहिँ। यहाँबाट चाहिँ यति राम्रो भ्यू देख्छ काठमाडौँको। हेलो एभ्रिबडी, सबैजनालाई नमस्ते अनि छ्याजलो। म तपाईँहरूको डुलुवा भ्लग्स। अहिले चाहिँ म शिवपुरी नेसनल पार्कको नजिकै छु। म चाहिँ अहिले यो नारायणथान साइडमाथि शिवपुरी राष्ट्रिय निकुञ्जको वरिपरि बसी पनि अनि आज हाइकिङ एक्लै सोलो हाइकिङ चाहिँ घरमा बोर लागेको हुनाको कारणले अहिले चाहिँ म यो शिवपुरी राष्ट्रिय निकुञ्ज घुम्नको लागि आएको छु होइन। Let's go, के हुन्छ होइन आजको दिन। दिउँसोको 12-1 बजिसकेको छ, तैपनि म चाहिँ माथि त्यो जङ्गलमा के भन्छ शिवपुरी त्यो जङ्गलभित्र भएको त्यो मन्दिरहरू के के अब मैले चाहिँ त्यो टिकटकतिर अनि इन्स्टातिर देखेको थिएँ, त्यही कारणले जान खोजिरहेको छु। म यो बाटो आउन चाहिँ धेरैचोटि आएको छु होइन, तर यो गुम्बा अनि त्यो वरिपरि यता डाँडा गाउँ हुँदै यता चिसेनी हुँदै मात्रै निस्किएको छु भने आज चाहिँ म माथि नै मेन पोइन्टमा नै जान खोजिरहेको छु। अनि के हुन्छ let's go होइन। एक्लै छु, एक्लै हाइकिङ गर्दा पनि मजा आउँछ, एक्लै हिँड्नुको आनन्द पनि मजा आउँछ। कहिलेकाहीँ चाहिँ एक्लै पनि अनुभव गर्नुपर्ने हुन्छ, जहाँसम्म मलाई त्यो लाग्छ है। तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा भएन। मेरो लागि चाहिँ कहिलेकाहीँ एक्लै हिँड्नुपर्छ भन्ने पनि लाग्छ मनमा। सधैँ साथीभाइ अनि ग्रुपमा मात्रै हिँडेर पनि हुँदैन, कहिलेकाहीँ कसैको के नमिलेको हुन्छ, कसैको के नमिलेको हुन्छ। अनि आज चाहिँ म काठमाडौँ आएदेखि त्यस्तो अब साथीभाइहरू त्यति साह्रो छैन, छन त छ, तर अहिले मसँग हाइकिङ गर्नको लागि चाहिँ कोही पनि छैन भनौँ। अनि दिनभरि घरमा पनि के बस्नु होइन, कति दिन भइसक्यो। अनि तपाईँहरूलाई गइसकेको महान चाड होइन, हाम्रो तिहार कस्तो भयो तपाईँहरूलाई? तपाईँहरूको कस्तो भयो साथीहरू? मेरो चाहिँ अब त्यस्तै भयो, टिका सिका लगाइएन यसपालि। चितवनदेखि काठमाडौँ आउनुपर्ने भयो विशेष कारणले गर्दा। आफ्नो चाहिँ यसपालि हस्पिटल बसेर गयो होइन। मेरो तिहार चाहिँ फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम यस्तो भएको छ, अरू बेला त्यस्तो भएको थिएन होइन, मैले थाहा पाएकोदेखि नै। अब यो पालिको तिहार त्यस्तै भयो, तिहारको भ्लग पनि ल्याउन सकिएन तपाईँहरूको अगाडि। ल त्यही नै हो साथीहरू, तपाईँहरूको कस्तो भयो कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ म यो यताबाट जङ्गल हुँदै आएको थिएँ, ए जङ्गलले रोड हुँदै आएको थिएँ। अनि यतापट्टि म अहिले चाहिँ यो तल यो साइडबाट यता छिर्दिएको कि शीतल खोज्दै। अनि गर्मी एकदम छ, अनि जाडो पनि छ, हावा चलिरहेछ। अनि यस्तो बेलामा चाहिँ हाइकिङ गर्नु भनेको माइन्डको लागि एकदम फ्रेस हुनु हो, अनि आफ्नो शरीरलाई पनि एनर्जी फिल गराउनको लागि, अनि केही नयाँ ठाउँ अनि केही अनुभवहरू बटुल्नु पाउँदा त झन् सबै मान्छेहरूलाई मनपर्छ नै। कोही मान्छेहरूलाई चाहिँ फेरि मन पर्दैन। सबैको आफ्नो आफ्नो इच्छाको कुरा हो, सबैलाई एउटै चिजहरू मनपर्छ भन्ने हुँदैन। मलाई चाहिँ फेरि यसो घुम्न, हाइकिङ गर्न अनि ट्राभल गर्न भनेपछि चाहिँ होइन मलाई फेरि एनर्जी, छुट्टै एनर्जी आउँछ कि। त्यही नै हो साथीहरू। अब म अहिले यहाँ शीतल म बस्दैछु। अब एकैछिन यो माथि आधा घन्टाको बाटो लागेपछि चाहिँ म तपाईँहरूलाई गुम्बा, नारायणथान गुम्बा माथि टपको गुम्बा देखाउन गइरहेको छु। ल अब चाहिँ आधा घन्टा छ, बाटोमा के के हुन्छ हेर्दै गर्नु होला। हरेक कुराहरू क्याप्चर गर्नलाई खोज्छु म। अब के के क्याप्चर हुन्छ त्यही नै हो। धेरै जस्तो आज यो त्यो भन्दा पनि रमाइलो भन्दा पनि अब सोलो हुन्छ। सोलोमा चाहिँ अनि प्राय माइन्ड फुल गर्नको लागि नै म हिँडेको हो। अलिकति नेचरको यो साउन्डहरू होइन, यी तपाईँहरूले सुनिरहनु भएको छ होला, हावाको होइन, अनि किराको यस्तै यस्तै कुराहरूको साउन्ड मात्रै आउँछ, अनि त्यस साथसाथै मेरो साउन्ड पनि है साथीहरू। ल त आजको ट्रिप कस्तो हुन्छ माथि गएर नै भेटौँला, बाटोतिर के के हुन्छ तपाईँहरूलाई देखाउँला। ओके साथीहरू, स्टे ट्युन, हेर्दै गर्नु होला मेरो भिडियो होइन, लास्टसम्म तपाईँहरूले वाच गरेर बसिदिनु पर्ने हुन्छ है। अनि यहाँबाट चाहिँ मैले देखेको चाहिँ हेर्नु फोहोर यस्तो के यस्तो छ हालत सब। यो के भन्ने के, यो पिकनिक आउनेहरू, यो हाइकिङ आउनेहरूकै काम हो यो सबै कुरा, यसरी फोहोर गर्ने। के भन्ने अब, केही भन्नै छैन अब, शब्द नै छैन, जति भने पनि त्यस्तै हो नेपालीलाई। घरतिर रोपेको फुलहरू के फुल भन्ने के, यो जङ्गलमा आफै नेचुरली फुलिरहेको फुलहरू नै फुल जस्तो लाग्छ क्या मलाई चाहिँ। पाइँटैभरि कुरै कुरो भयो, झाडीमा पसिदिएको, अब कुरै कुरो भयो हातै कपडैभरि।
ल साथीहरू, म चाहिँ अहिले रोडमा निस्किसकेको छु। जङ्गलबाट, जङ्गलको बाटो हुँदै आएको थिएँ म चाहिँ। अहिले चाहिँ म रोडमा छु। अनि अहिले चाहिँ यहाँ चाहिँ गेटमा आइपुगिसकेँ म चाहिँ। खासमा म चाहिँ यो बाटो आएको थिएँ होइन, यो जङ्गलको बाटो हुँदै आएको, रोड निस्क्यो। तर म अलि गेट हो। ल अब चाहिँ म यो नारायणथान गुम्बा साइडमा छिरिसकेको छु। अनि म चाहिँ खासमा भन्छु भने उतै बाटो नै जानुपर्ने थियो, अनि यताबाट छिरेको आउँदा आउँदा बाटो त एकैचोटि फेरि यतापट्टिको डिलमा पो छिरेछु कि, यतै रोडमा पो निस्किसकेछु। त्यही भएर यो तपाईँहरूले पछाडि देखिरहनु भएको है गुम्बा आइपुग्यो है, नारायणथान गुम्बा आइपुग्यो। तर म चाहिँ यो तल गेटबाट चाहिँ छिरिनँ, यताको बाटो आइदिएँ, साइडको बाटो। अनि तपाईँहरूले देखाउनु पर्ने चाहिँ यहाँनिर रहेछ। हेर्नु न, यहाँ नयाँ पार्क खोलेको रहेछ, नयाँ खेल्ने ठाउँ। ओ पार्क यस्तो छ यहाँको पार्क। बनकुखुरा बनकुखुरा साथीहरू, बनकुखुरा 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 पुरै बनकुखुरा बनकुखुरै बनकुखुरा रहेछ यहाँ। कस्तो राम्रो राम्रो फुल फुलिरहेको हेर्नु। ल सब मान्छेहरू फर्केर आइसकिरहेको छ, घुमेर नि फर्केर आइसकेको। म चाहिँ जाँदैछु अझै। ओह थाकिसक्यो यार, अलिक चाँडै आउनु पर्दो रहेछ। म चाहिँ अलिकति ढिला नै भयो कि फेरि। बाटो नि कस्तो रहेछ कि फेरि, डेन्जर रहेछ बाटो फेरि। कहाँबाट हो? यहाँबाट तल नि छ कि हो? डेन्जर रहेछ, यहाँबाट तल नि रहेछ झर्ना, तर यहीँबाट जस्तो लाग्यो मलाई चाहिँ। पहिला यताको हेर्छु छ कि छैन। ए डेन्जर रहेछ बाटो त। आम्मा, तर झर्ना चाहिँ छ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ छ। ए आम्मा खोला त ल झर्ना चाहिँ रहेछ है यहाँ है। ए बब्बाल रहेछ झर्ना चाहिँ, फेरि बब्बाल रहेछ यार। म यो झर्नाको फोटो खिचेर देखाउँछु है तपाईँलाई, यस्तो बवाल खिचेर देखाइदिन्छु म, हेर्दै जान्नु, सही देखाइदिन्छु म फोटो खिचेर। यस्तो छ नि त होइन, यस्तो बवाल निकालिदिन्छ हेर साथीहरू। कस्तो डेन्जर जङ्गल छ हेर्नु न, आम्मा हेर्दै डरै लाग्दो जङ्गल, यहाँबाट बग्दै जान्छ क्या अब। अनि आएपछि त चार्नै पर्यो होइन, डुलुवा फेरि कहाँ कहाँ डुल्छ के, सानसानो मान्छे त होइन डुलुवा फेरि। फेरि कुखुरा हो, कुखुरा कुखुरा कुखुरा, कालिस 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 कालिस, बा कति धेरै यार। ल कस्तो लाग्यो तपाईँहरूलाई यो बाटो तल झर्ना चाहिँ हेर्न आइपुगेँ म। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो झर्ना है? तर मलाई चाहिँ दामी लाग्यो। अस्ति नै पनि देखेको थिएँ मैले चाहिँ, अनि देख्न चाहिँ देखेको, अनि झर्ने बाटो चाहिँ नदेखेको के झर्ने बाटो चाहिँ। अनि एकचोटि चाहिँ उताबाट झर्ने हो भनेर भन्नुभएको थियो कतिले, तर फेरि त्यो बाटो चाहिँ ब्यान गरेको रहेछ कि। त्यो बाटो किन ब्यान गरेको भने कति मान्छेहरू लड्यो अरे, अनि कति मान्छेहरू घाइते भयो भनेर भन्नुभएको थियो। त्यही भएर हामी चाहिँ झरेको थिएन त्यतिखेर चाहिँ। अहिले चाहिँ म चाहिँ झर्न सफल भएँ भन्नु पर्यो होइन। अनि यस्तै यहाँबाट तल झर्दै थियो, अनि दुईजना कपाल होइन, दाइ र दिदी चाहिँ मैले यहाँ तल झरिरहेको देखेँ। मलाई म एक्लै झर्नलाई कस्तो कस्तो लागिरहेको थियो होइन, उनीहरू पनि यहीँ रहेछ कि। अनि साथी पनि भयो। अनि अलिकति फेरि एक्लै जानलाई चाहिँ अलिक रिस्की छ कि, ठाउँ कस्तो डर लाग्दो छ कि, कसैले के होइन कोही मान्छेहरू केही घाइते भइहाल्यो भने त्यहाँ कराउँदा पनि सुन्दैन क्या बाटोको मान्छेहरूले, खोलाको आवाजले गर्दा। त्यसैले सकेसम्म चाहिँ म के भन्न चाहन्छु तपाईँहरूलाई भन्दा, सकेसम्म चाहिँ एक्लै नजानु होला भन्ने रिक्वेस्ट गर्छु तपाईँहरूलाई। सकेसम्म एकजना साथी छ भने चाहिँ जानु होला, बाटो पनि डेन्जर छ होइन, त्यही भएर। ल साथीहरू, मैले चाहिँ माथि जान सकेन आज चाहिँ, I'm so sorry. सकेसम्म जाने भनेर आएको हो, तर जान भ्याइएन, साँझ पनि पऱ्यो, अब भोक पनि लाग्दै आएछ। अब मैले स्याउ र अम्बा ल्याएको छु, खान्छु अब, अनि यहाँबाट लाग्नुपर्ने हुन्छ। यहाँको बाटो चाहिँ यस्तो डेन्जर छ कि फेरि यहाँबाट सकेसम्म साधन नल्याउनु होला। बाटो हेर्नु न, बाटो यस्तो पहिरो गएर यहाँ चाहिँ होइन पुरै डेन्जर भएको छ। यहाँबाट चाहिँ साधन चाहिँ ल्याउन मुस्किल छ है साथीहरू, त्यही भएर साधन चाहिँ नल्याउनु होला। ए यस्तो डेन्जर, यो पनि यस्तो दामी गाह्रो भयो है बाटो चाहिँ त्यस्तो छ। कसले हो यहाँनिर चाहिँ साधन ल्याएर छोडिदिएको रहेछ। मा हेर्न कुरो डेन्जर कुरो लागिरह्यो, यहाँ खसिरह्यो भने मा कस्तो आनन्द आयो। म जस्तै आनन्द लिन चाहनुहुन्छ भने तपाईँहरू पनि म जसरी नै एक्लै हाइकिङ गर्न आउनु होला।
बोल्न मनै लागेन मलाई त। ल ओ खाजा पनि खाइयो। अनि यहाँबाट अब लाग्नुपर्ने हुन्छ, अघिकै बाटो जान्छु म चाहिँ, किनभने मसँग टिकट छैन। चोरी बाटो आएको म। अनि अब चाहिँ साँझ पर्न लागिसक्यो। जङ्गलको चराचुरुङ्गीहरू पनि बास बस्ने साउन्ड निकालिरहेछ। अनि यो चराचुरुङ्गीको आवाज मैले बिस्तारै सुन्दै आएको कि दिनमा बिहान छुट्टै कराउँछ होइन, अनि दिनमा छुट्टै कराउँछ, अनि साँझ परेपछि छुट्टै कराउँछ क्या। कस्तो साउन्डै डिफ्रेन्ट निकाल्छ क्या। बिहान हुँदा फेरि पुरै मर्निङ टाइपको साउन्ड निकाल्छ होइन, दिनमा दिनकै अब रमाइलो गरिरहेको साउन्ड निकाल्छ। अनि साँझ परेपछि चाहिँ ट्याक्क अब बेलुका भयो भन्ने जस्तो कि त्यस्तो साउन्ड निकाल्छ कि। के के हो, म बढी चराचुरुङ्गी अनि जङ्गल प्रेमी भएर कि क्या हो, सबै कुराको थाहा भएको भने कि। अनि यति नै थाहा नभए त के डुल्नु होइन र साथीहरू। अनि मैले अघिदेखिको जामचोक जामचोक भनेछ कि विष्णुद्वार जान खोजेको म खासमा। कस्तो उल्टो बोलिरहेको रहेछ कि अहिलेसम्म। म जतिखेर किन मैले जामचोक जामचोक भने थाहा छ? जामचोक चाहिँ मलाई यस्तो जानु मन लाग्यो कि मैले टिकटकतिर अनि इन्स्टातिर कतिको रिलहरूमा देखेको छु, त्यही भएर मलाई जामचोक यस्तो जान मन लागेको छ। तर विष्णुद्वार पनि मलाई जान मन लागेर नै हो खासमा। विष्णुद्वार चाहिँ म बस्ने कोठादेखि अलिकति नजिक भएको कारणले नै आज आउन खोजेको, तै पनि भ्याएन यार। म फेरि घरबाट नन स्टप हिँडेको हो कि, हिँडेरै आएको हो कि। फेरि म त्यस्तो गाडीमा आएर आएको होइन कि, आधी बाटोसम्म गाडीमा आएको होइन, घरको कोठादेखि नै नन स्टप पाइदलले हिँडेको। अनि अहिले पनि सकेसम्म म घरसम्म नै हिँडेर जाने कोसिस गर्छु, के हुन्छ अब हेर्दै जाउँ। आजको दिन रमाइलो लाग्यो साथीहरू, जे होस् मलाई चाहिँ यस्तो खुसी लाग्यो कि कति दिनसम्म माइन्ड फ्रेस नै भएको थिएन। अनि म काठमाडौँ आउनुको कारण पनि मेरो भान्जा बिरामी भएको कारणले म काठमाडौँ आएको। अनि भान्जालाई घर ल्याएँ। अनि मैले यसपालि टिका पनि लाएन होइन, तिहार पनि मनाएन होइन, राम्रोसँग के भने मनाउँदै मनाएन। अनि कस्तो माइन्डै दिमागै अलिकति यस्तो फ्रस्ट्रेसन भएको जस्तो भएर बसेको थिएँ कि म चाहिँ। अनि कति दिन यसरी बस्नु भनेर आज चाहिँ एक्लै भने पनि जान्छु भन्ने अस्तिदेखि सोच थियो मेरो चाहिँ जान्छु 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 भनेर, त्यस्तै भइराखेको थियो। आज चाहिँ पक्का जान्छु भन्ने सोच भएको थियो मेरो चाहिँ, त्यही भएर आइदिएको। त्यही हो, तपाईँहरू पनि घुम्नुहोस्, रमाउनुहोस्, आफूलाई जे गर्न मन लाग्छ गर्नुहोस्। जिउनु त अब एकैछिनको लागि हो, अरूको लागि जिउने त होइन। म त त्यही नै भन्छु, मैले कमाओस् या नकमाओस् त्यो मलाई मतलब भएन। म घुम्ने ठाउँ चाहिँ म छोड्दिनँ, म आफू एक्लै भने पनि घुम्छु। साथीहरू घुम्नुपर्छ, सबैजना घुम्छ पनि होइन। कति मान्छेहरू काम गरेर घुम्न पाउँदैन, बिजी हुन्छन्, उनीहरूको लागि पनि म के भन्न चाहन्छु भने काम छँदैछ अनि कति कुराहरूको गाह्रो होला तपाईँहरूलाई होइन, फाइन अब कति कुराहरूसँग झेल्नुपर्ने होला होइन। यहाँबाट अनि यहाँबाट हो है जाने चाहिँ, म जाने चाहिँ यहाँबाट। अनि कति कुराहरू झेल्नु पर्ला तपाईँहरूलाई होइन। टाइमको थोरै टाइम आफूलाई पनि दिनु होइन। कति टाइम अरूको लागि मात्रै खट्नुहुन्छ तपाईँहरू, आफ्नो लागि पनि टाइम खट्नु होइन, टाइम निकाल्नु। अनि त्यो सानो थोरै टाइम निकालेर आफू पनि घुम्नु, म त त्यही भन्छु। जिन्दगी फर्की फर्की आउँदैन, थोरै समय पनि तपाईँलाई छ भने घुम्न खोज्नुहोस्। म त जतिखेर पनि घुम्न चाहने मान्छे। अब सबैजनालाई मेरो सजेसन भनेकै नै त्यही नै हुन्छ, यो मान्छे अब ओ फुर्सद छ, कामसाम छैन, अरूलाई घुम भन्छ भन्ने नसोचिदिनु होला। किनभने तपाईँ दिनभरि थकान, कति वर्षौँदेखिको थकान, एक दिन घुम्दा तपाईँलाई यति खुसी मिल्छ कि, यति खुसी मिल्छ। अनि अझै के भन्छ होइन, तपाईँहरू यस्तो नेचरमा घुम्न नसके तापनि बाहिर निस्केर यो हाम्रो कल्चरहरू बारेमा नजिक नजिक के के छ होइन, त्यसको बारेमा जानकारीहरू लिँदा पनि यति खुसी हुन्छ क्या तपाईँहरूलाई। म त हरेक कुरामा इन्भल्भ भइरहेकै हुन्छु होइन, हरेक कुरामा गइरहेको पनि हुन्छु, सकेसम्म भ्याए जति ठाउँमा जाने कोसिस गरिरहेको हुन्छु। म त काठमाडौँ आए पनि अनि चितवन गए तापनि अनि गाउँमै गए पनि घरमा चाहिँ बस्दिनँ, मलाई मन छैन घरमा बस्न, घरमा बस्ने नै होइन, त्यो बिना कारण किन घरमा बस्ने, घुम्ने हो, जति सक्छ घुम्ने। अनि भन्ला कति मान्छेहरूले तँलाई पैसा छ, टाइम छ, घुम्न पाउँ, होइन, टाइम पैसा सबै कुरा म्यानेज गर्ने हो के। घुम्नको लागि पैसा नै इम्पोर्टेन्ट हो भन्ने चाहिँ त्यो होइन है मेरो लागि त। म त त्यो भन्छु, घुम्नको लागि पैसा ल अहिले आउनलाई मैले एक रुपियाँ पनि खर्च गरेको छुइनँ। अहिले म यहाँ आउनलाई मैले घरबाट नै खाजा लिएर आएँ, अनि गाडीमा पनि होइन, पाइदल आएको हो घरबाट, अब फेरि घरसम्म नै पाइदलमा जान्छु त। यति नजिकको सर्ट हाइकिङहरू आफूले गाडी चढ्ने अनि खाजा खानु पर्दैन क्या यहाँ, खाजा खानु पर्छ तर घरबाटै बनाएर, आफूले जे छ घरमा जे छ त्यही बनाएर ल्याउने, आफूले त्यही नै फेरि आफ्नो शरीरको लागि राम्रो हुन्छ क्या। घरबाट बनाएर ल्याएको चिज नै राम्रो हुन्छ। त्यो किनेर खाने सामानभन्दा घरमै बनाएर ल्याएको चिजहरू चाहिँ एकदम हेल्दी हुन्छ। ए बच्चाहरूलाई पनि त्यही त हो नि, हेल्दी फुडहरू नखानिदिएको कारणले नै कतिपय बच्चाहरू बिरामी हुन्छन्। सबै साथीभाइहरू त्यही नै हो। अस्ति भर्खर मेरो भान्जा पनि बिरामी भयो। अनि म अस्ति साँच्ची म एउटा कुरा कस्तो भन्न मन लागिरहेको थियो कि अस्तिदेखि नै। म अस्ति हस्पिटल बसेँ होइन 2-3 दिन। अनि हस्पिटल बस्दा म 1-2 दिन जति हस्पिटल बस्दा त्यहाँ हाम्रो एउटै मात्रै रुम थियो अनि हामी मात्रै थियो कि त्यहाँनिर। अनि हाम्रो रुमको साइड ए हाम्रै साइडमा एकजना दिदीले भर्खर बच्चा जन्माउनु भएको रहेछ होइन। अनि बच्चा जन्माएर त्यो दिनमा माथि वार्डमा सार्नुभयो क्या। अनि हामी भएको ठाउँमा आउनुभयो उहाँ पनि। अनि आएर बस्यौँ, हेर्नु कस्तो दामी देखेको। अनि आएर बस्यो होइन। अनि उसको बुढा पनि आयो क्या, उसको बुढा पनि रहेछ, श्रीमान पनि, उसको श्रीमान पनि रहेछ होइन। अनि कस्तो के त्यो दिनमा म कस्तो, म हस्पिटल बस्नुभरि त्यस्तो केही फिलै भएको थिएन होइन। त्यो मान्छेहरू आएपछि यस्तो दिमाग खराब भएको कि, किन दिमाग खराब भएको थाहा छ तपाईँहरूलाई? त्यो दिदीले छोरा जन्माएको रहेछ कि, फर्स्टमा छोरी रहेछ, अनि सेकेन्डपल्ट चाहिँ छोरा जन्माएको रहेछ कि, यो अहिलेपल्ट चाहिँ छोरा जन्माएको रहेछ। अनि उसको श्रीमान चाहिँ हस्पिटल आएर रहेछ। अनि हस्पिटल पनि बस्यो होइन, हामी बसिरहेकै वार्डमा बस्यो। अनि हामी चाहिँ यतापट्टि थियौँ, अब बाबु र म मात्रै भएको, हामी त्यस्तो बोल्थेनौँ, मोबाइलहरू चलाएर बसिरहेको थिएँ। अनि उनीहरू कुरा गरेको, अनि त्यो श्रीमान चाहिँ यति खुसी क्या, डेन्जर खुसी क्या। अनि मैले चाहिँ अनि कस्तो खुसी भएको है, कस्तो खुसी भएको, बच्चा जन्माउँदा यस्तो खुसी हुँदो रहेछ, आफ्नो सन्तान जन्माउँदाखेरि जन्मिँदाखेरि यति खुसी हुँदो रहेछ, बाउ पनि आमा मात्रै होइन कि बाबा पनि यति खुसी हुँदो रहेछ भनेर मैले त्यस्तो सोचिरहेको थिएँ। अनि त्यो दिन त भयो, त्यो भोलि होइन, त्यो भोलि ए त्यो बेलुका पनि आएकोदेखि नै अनि उसले कलहरू गरिरहेको थियो, आफन्तहरूलाई चाहिँ, उसको आफन्तहरूलाई चाहिँ सुनाइरहेको थियो कि, के भनेर सुनाइरहेको थियो भने, ल मेरो पनि छोरा भयो नि, अनि मेरो छोरा भयो नि भनेर भन्यो। अनि म त एकदम खुसी छु, त्यस्तो त्यस्तो कुराहरू गर्थ्यो कि उसले चाहिँ। अनि मैले चाहिँ त्यति साह्रो बुझिराखेन। अनि त्यो भोलिपल्ट चाहिँ अनि सबैले सुनाएको क्या, एउटा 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 गरी गरी कति धेरै मान्छेहरूलाई फोन गर्दै सुनाउँथ्यो। अनि आफन्तहरू आउँथ्यो कि भेट्न। अनि त्यो भोलिदेखि त आफन्तहरू पनि भेट्न आयो। अन्त आफन्तहरू भेट्न आउँदाखेरि आफन्तहरूको अगाडि के भन्थ्यो भने, छोराको बाबा हुनलाई त एकदम गाह्रो रहेछ नि, जसलाई पनि त्यसरी सुनाउने, छोराको बाबा हुनलाई त एकदम गाह्रो हुँदो रहेछ नि। अनि आफन्तहरूले भन्थ्यो कि किन छोरीको बाबा हुन चाहिँ सजिलो छ र भनेर भनेको त, होइन म त एकदम खुसी छु, छोरा जन्मिहाल्यो भनेर त्यसो भन्छ होइन। अनि त्यस्तै कुराहरू गरिराखेको थियो। अनि छोरा, म त यो पालि त छोरा जन्मिया भएर एकदम खुसी छु, छोराको बाबा हुनलाई गाह्रो त रहेछ तर मलाई एकदम खुसी छ भनेर भन्थ्यो कि। अनि त्यस्तै त्यस्तै कुराहरू गरिराख्थेँ। अनि उसले चाहिँ त्यो अरू आफन्तले चाहिँ तिम्रो अरू उसकै घर परिवारले अनि उसकै बहिनीहरू रहेछ होइन, अनि फोन गरेर फोनमा के भन्थ्यो भने, कस्तो छ खोइ फोटो देखाउनु त, ए बाबुलाई देखाउनु त भनेर, ए ठ्याक्कै दाइ जस्तै रहेछ नि, ठ्याक्कै दाइ जस्तो, छोरी चाहिँ हाम्रो नानी चाहिँ आमा जस्तो, छोरा चाहिँ ठ्याक्कै दाइ जस्तो। अनि त्यस्तो भन्दा चाहिँ क्या मक्ख रमाउने क्या त्यो दाइ चाहिँ क्या, कस्तो मक्ख हुने क्या, अनि यस्तो मक्ख हुन्थ्यो क्या। अनि उसले म बिस्तारै बिस्तारै उनीहरूसँग उनीहरूकै साइडमा हामी चाहिँ कुरा गरिरहन्थ्यौँ। त्यस्तो बोल्न चाहिँ कति बोल्थेन क्या, कहिलेकाहीँ उनीहरूले सोध्न आउँथ्यो, म बोल्थेँ। अनि त्यो दाइको कुराहरू सुनिरहेको थिएँ नि त नजिक हुँदाखेरि। अनि एकजना दिदी आउनुभएको थियो। अनि अब त छोरा भयो, अब त नजन्माए पनि हुन्छ, छोरी अलरेडी छ, अनि छोरा जन्मिहाल्यो। अनि त्यो भोलि त ए त्यो दाइले के भन्नु, अँ म त छोरा जन्मिहाल्यो, अबदेखि चाहिँ सन्तान चाहिँ बनाउँदिनँ, छोरा जन्मिहाल्यो क्या अरे, छोरा नै चाहिएको थियो मलाई, छोरा भइहाल्यो, म एकदम खुसी छु। अनि अहिले पनि छोरी जन्मेको भए चाहिँ अलिकति सोच्थ्यो होला भनेर भन्छ क्या। अनि मलाई चाहिँ के लाग्यो भने, अनि त्यो दाइको कुराहरू सुन्दाखेरि चाहिँ कस्तो खालको मान्छे होला जस्तो लाग्थ्यो कि, छोरा होस् छोरी होस् त्यो मतलब भएन नि भने, छोरीले पनि छोराको काम गर्न सक्छ नि यार। म त्यो पहिला दिनतिर केही नभइरहेको मान्छे त्यो भोलि त्यस्तो कुराहरू सुन्दाखेरि यस्तो रिस उठेर त्यो टाउको धरी दुखेको के, त्यो मान्छे बोल्ने बित्तिकै मलाई झनक्क रिस उठ्ने के, त्यस्तो भएको के मलाई के। त्यो दाइ त्यो मान्छेको अनुहार देख्ने बित्तिकै मलाई रिस उठ्ने भएको क्या त्यो भोलिदेखि। अनुहार देख्ने होइन कि त्यो मान्छे उतापट्टि बोलिराख्यो भने त्यो मान्छे बोलेको सुन्ने बित्तिकै रिस उठ्ने क्या, मलाई त्यस्तो भएको के। कस्तो खालको मान्छे होला जस्तो लाग्ने कि। अब छोरा होस् छोरी होस् त्यो मतलबै भएन नि यार। आजको जमानामा आएर पनि छोरा नै चाहिने भन्ने कस्तो सोच भएको मान्छे, मलाई त अचम्म लागेर आएको क्या। अनि जो मान्छेले आए पनि मेरो त छोरा भयो नि, मेरो त छोरा भयो नि त्यस्तो भन्ने क्या त्यो मान्छेले कि।
अनि त्यो दिदी फेरि बिचरा एक शब्द बोले छैन कि, जतिखेर नि मेरो छोरी के भइरह होला घरमा, बिचरा के भइरह होला भनेर। ऊ चाहिँ यताको सन्तानको भन्दा नि उताको सन्तानलाई के, ऊ नहुँदाको सन्तानलाई यति माया लागिरहने कि, सोधिरहने कि मेरो छोरी के गरिरह, नानी के गरिरह, त्यस्तो स्कुल गयो गएन, मलाई सम्झाए सम्झाएन, रुवायो कि रुवाएन, पुरै के उसलाई मतलब छैन क्या घरको छोरीको बारेमा के। एकचोटि पनि फोन गरेर के भयो भनेर घरमा भएको छोरीलाई फोन गरेन कि। त्यस्तो केटा मान्छे पनि हुँदो रहेछ भनेर मैले लाइफमा देखेको हो। मैले सुन्थ्यो कति मान्छेहरूले होइन गाउँघरमा नि, अनि छोरी कति हुँदाखेरि छोरा नै जन्माउनुपर्छ भनेर 6-7वटा छोरी हुँदा चाहिँ फेरि नै छोरा जन्माउने भनेर कति सन्तानहरू बनाइरहेको चाहिँ देखेको थिएँ होइन। अनि त्यो गाउँतिर भनेको छुट्टै हो, आजकल गाउँतिर चाहिँ अब अलिकति नलेज हुँदैन पहिलाको मान्छेहरूलाई होइन, अलिकति नलेज हुँदैन, अब छोरा नै चाहिन्छ भन्ने हुन्छ। त्यो नबुझ्नुको कारणले, अलिकति शिक्षा कम हुनुको कारणले नै त्यस्तो हुन्छ होइन। त्यो यो सहरमा क्या, यो काठमाडौँ जस्तो ठाउँमा बसेको मान्छेहरूले धरी त्यस्तो सोच्छ भने अझै पनि देश चाहिँ डेभलप भएको होइन रहेनछ है, अझै पनि देश डेभलप भएको छैन। म चाहिँ यति भन्छु होइन, नेपाल जस्तो ठाउँमा अझै पनि छोरा नै जन्माउनुपर्छ भन्ने सोच छ क्या मान्छेहरूको। म चाहिँ के भन्न चाहन्छु होइन, छोरा मान्छे होस् या छोरी मान्छे, कसम बिहे गरेपछि छोरा नै जन्माउनुपर्छ भन्ने चाहिँ यो सोचबाट चाहिँ हट्नु होला तपाईँहरू। अति हो यार, आजकलको जस्तो जेनेरेसनमा आएर नि छोरा नै चाहिन्छ भनेर बुढीलाई घृणा गर्नु होइन, अब छोरीलाई, आफ्नै सन्तान आफ्नै छोरीलाई घृणा गर्नु भनेको चाहिँ त्यो चाहिँ एकदम नराम्रो कुरा हो। त्यही नै भन्छु साथीहरू। सो यस्तो कुराहरू छोडिदिउँ। सो साथीहरू, म यो ठाउँमा चाहिँ पहिला पनि आइसकेको छु। मेरो यहाँ एकदम पहिला पहिलाको यादहरू छ। म यो ठाउँमा बसेको छु, आएको छु यो ठाउँमा, खुसी लाग्छ। म फेरि पनि यहाँ आउँछु, एक्लै भए पनि आइरहेको छु म यहाँ। मलाई यस्तो बस्न मन लाग्छ यो ठाउँहरूतिर आउनलाई, मलाई खुसी लाग्छ, पहिलाको यादहरू आउँछ। यस्तो यस्तो ठाउँतिर म पहिल्यै गइसकेको ठाउँहरूमा म फेरि जान चाहन्छु कि ती कुराहरू नै फेरि याद गर्न चाहन्छु। म हरेक कुराहरू याद गर्न चाहन्छु। म याद नै गरेर नै यादमै बस्न चाहन्छु। मलाई घुम्नु मात्रै होइन, याद गर्न पनि मन लाग्छ। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला। अब यो कुराहरू त्यही नै हो, जति गरे पनि हाइकिङ गर्नु होला, आफ्नो माइन्डलाई फ्रेस गर्नु होला, घुम्नु होला। कति कामले बिजी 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 हुन्छ मान्छेहरू, त्यो बिजी कामहरू छोडिदिनु होला। अलिकति टाइम भन्यो भने आफ्नो लागि निकाल्नु होला, त्यही नै हो। सो स्टे ट्युन, नेक्स्ट भ्लगमा भेटौँला। अहिले यति भन्दै बाई बाई। डुलुवा भ्लग्सलाई हेर्दै गर्नु होला। अनि नयाँ छ भने नयाँ भिडियो, यो भिडियो नयाँ साथीभाइले हेर्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु अनि सेयर गरिदिनु। अनि कस्तो लाग्यो भिडियो मन परेमा कमेन्ट गरिदिनु होइन, त्यही नै हो। ट्याक्क बेल आइकन पनि दबाइदिनु ल साथीहरू। साथी साथी भन्नुपर्छ, सपोर्ट चाहिँ अलरेडी चाहिन्छ ल डुलुवालाई। ओके बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला भन्दै आजको भिडियो यति नै।